आज चाहिँ हाम्रो घरमा पाक्दैछ मटन बिरयानी। मटन बिरयानी मात्र फेरि कहाँ हो र साथीहरू, यता त फेरि पुरी पनि देखिन्छ भनेर भन्नु होला। आजको दिउँसोको कुरो, दिउँसोको यस्तो भोक लागेको थियो, सोच्दा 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 झ्याप्प आइडिया आयो क्या। अनि आइडिया फेरि के पकाउने आयो भनेर भन्नु होला, चाउचाउ पकाउने। अब चाउचाउको फेरि म भोगी लास्ट चाहिँ होइन, चाउचाउ भनेपछि त म मरिहत्तै गर्ने मान्छे। फेरि अब मस्तै सुप बनाएँ क्या। सुप फेरि यति धेरै भएछ कि साथीहरू कुरै नगर्नुहोस्। त्यसै सुप मात्र बनाएर कहाँ गर्ने हो र, फेरि यो बासी रोटी रहेछ, यो चाहिँ हिजोको रोटी। अनि यसलाई चाहिँ स्पेसल तरिकाले मेरो पुरै तताइदिएँ क्या होइन। अनि तताइदिइसकेपछि यसलाई चाहिँ ल दाइ कटिङ गर्नुहोस्, यसलाई चाहिँ बबाल बनाएर खानुपर्छ भनेर भाइ बहिनीहरूले कटिङ गर्न लगाएँ। यस्तो बबाल तरिकाले काट्दैन त फेरि चक्कु अलिअलि नलाग्ने रहेछ। त्यसपछि चाहिँ अब यो हाल्ने चाहिँ राख्ने चाहिँ काम फेरि मेरो, यो कटौराहरूमा राखेँ मजाले। अब बहिनी चाहिँ फेरि यता खुर्सानी काट्दैछ क्या। त्यसपछि चप्पो रोपेर खाएको त आमामामा के हो, मेरो हातमा त जादु छ क्या भनेर आफूलाई आफ्नो तारिफ त फेरि के गर्नु होइन। त्यसपछि बुवाले चाहिँ बिरयानी बनाउनु भएको छ, बिरयानी पनि खानै पऱ्यो, सबैजना लाइन लगाएर बिरयानी खान बस्छु। साथमा एउटा काँक्रा एन्ड बाई।